धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई। खासमा आज हामी यो मुख्यमन्त्री कार्यालयको अगाडि चाहिँ यो धरना अभियानमा छौँ। यहाँहरू सबैजनालाई चाहिँ थाहा नै होला, यो पछाडि ब्यानरले पनि ठ्याक्कै अब यो हाम्रो मागहरू चाहिँ तिनवटा मागहरू राखिएको छ। यसमा खासमा वडा अध्यक्ष नै यहाँसम्म किन आउनुपर्ने भन्ने कुरा अब थुप्रै जनमानसमा चाहिँ चासोको विषय पनि भएको छ अहिले, होइन। यो खासमा अलिकति यहाँसम्म आउने खालको वातावरण कसले बनायो भन्ने कुरा पनि भएको हुनाले गर्दा चाहिँ सर्वप्रथम त जसरी हामीले वर्षौँदेखि यो स्थापना कालदेखि नै हाम्रो समस्या राख्दै आएका पनि थियौँ यो प्रदेश सरकारलाई। यो प्रदेश सरकारले चाहिँ हाम्रा कुराहरू चाहिँ नसुनेको हिसाबले गर्दा चाहिँ खासमा अहिले चाहिँ हामी यो अवस्थामा बस्न बाध्य भएका छौँ। यो गत साल पनि तपाईँको योजना बैङ्कमा योजनाहरू ल्याउनुहोस्, गरौँला भन्ने हिसाबले गर्दा हामीलाई आश्वासन पनि दिइयो। गत साल पनि तपाईँको हाम्रो योजना चाहिँ गएको वर्षको उसमा योजनामा चाहिँ परेन। त्यसले गर्दा चाहिँ खासमा अहिले यो वर्ष हामी मुख्यमन्त्रीज्यूसँग पनि एकपटक चाहिँ भेटौँ भन्ने हिसाबले गर्दा हिजो चाहिँ भेट भयो। भेट भइसकेपछि पहिला चाहिँ अब मुख्यमन्त्रीज्यूलाई जानकारी गराउनु पर्यो भन्ने हिसाबले गर्दा हामीले जानकारी गराउँदै गर्दा एउटा पत्र पनि हामीले मुख्यमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण पनि गराइयो। हामी यो यो कामहरू गर्दैछौँ मन्त्रीज्यू, अब यसपालि चाहिँ हाम्रो माग सम्बोधन भएन भने हामी धर्ना बस्छौँ भन्ने हिसाबले गर्दा यसको जवाब चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले चाहिँ सरल हिसाबले के दिनुभयो भन्नुहुन्छ भने, ठिक छ, तपाईँलाई के इच्छा लाग्छ त्यो गर्नुहोस् अब भन्ने कुरा गरिसके पछाडि चाहिँ अब यदि हाम्रो इच्छा नै अन्तिम इच्छा हो भनेपछि त होइन र, हामीले त एउटा न एउटा त अब कुनै न कुनै त गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, हामीलाई त चाहियो तपाईँको विकास हो होइन र। हामी त अहिले पनि तपाईँ चाहिँ के बाध्य छौँ भन्नुहुन्छ भने 3 महिना तपाईँको बर्खायाममा हिँड्नुपर्ने बाध्यता छ। भनेपछि 16 किलो 18 किलोमिटर तपाईँको त्यो 3 महिनासम्म हिँड्दै गर्दाखेरि सदैव जनताले त चुप लागेर त बस्दैन। हेर्नुहोस्, बारम्बार तपाईँको त्यो प्रश्न हामीलाई तेर्सिसके पछाडि हामी पनि नैतिक सङ्कटमा परेको हुनाले गर्दा चाहिँ हामीले जिताएका जनप्रतिनिधि, हामीले जिताएका जुन प्रतिनिधि हुनुहुन्छ, प्रदेश सांसद अहिले सुरेश अधिकारीज्यू पनि अहिले मन्त्री हुनुहुन्छ, हिजो पनि उहाँलाई चाहिँ हामीले भेट्नको लागि धेरै प्रयत्न गऱ्यौँ, तर उहाँले हामीलाई समय दिनु भएन। दुःखका साथ भन्नुपर्छ, हामी उहाँ चाहिँ तपाईँको पार्टी विशेषले आएको भइदिएपछि पक्कै पनि उहाँले चाहिँ हामीलाई भेट्नुहुन्थ्यो होइन, आफ्नो कार्यकर्ता आएको भएपछि। हामी त एउटा जनताले निर्वाचित गराएको एउटा जनप्रतिनिधि भएको हिसाबले हामीले त सबैलाई बराबर, अहिले हामी कुनै पनि पार्टीगत नभएर तपाईँको सिङ्गो एउटा चाहिँ सेवाको रूपमा चाहिँ हामीले काम गरिराखेका हुनाले गर्दा त्यसरी बुझ्दै गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ त्यो भेट नगरिसके पछाडि पनि र सँगसँगै पूर्वाधार मन्त्रीज्यूसँग पनि हिजो हामीले भेट्दै गर्दाखेरि चाहिँ पूर्वाधार मन्त्रीज्यूले पनि ठिक छ, अब गत साल चाहिँ परेन, यस वर्ष चाहिँ हामीले कोसिस गर्छौँ भन्ने कुरा उहाँले पनि आश्वासन दिइसके पछाडि चाहिँ हामीले कहीँ कतैबाट ठोस डिसिजन, ठोस निर्णय चाहिँ हामीलाई विश्वास हुने खालको नआइसके पछाडि चाहिँ अहिले चाहिँ हामी यो अवस्थामा छौँ। र यो अवस्थामा हुँदाखेरि पनि अहिले पनि तिन तिन पटक चाहिँ हामीलाई वार्तामा बोलाउनु भएको छ। वार्ता पनि यस्तो खालको सम्बन्धित व्यक्ति बाहेकका सामान्य तपाईँको अधिकृत सरहका कर्मचारीहरूसँग चाहिँ आएर बसालेर हामीलाई मौखिक रूपमा तपाईँहरूलाई चाहिँ हामीले यस वर्ष जसरी भए पनि बजेटमा चाहिँ राख्छौँ भनेर चाहिँ जे जति हामीलाई चाहिँ आश्वासन दिनुभएको छ त्यसरी हामीले चाहिँ मानेका छैनौँ। अहिले पनि हामी अब पनि फेरि तपाईँको चाहिँ यसरी अनसन बसेर पनि पुरानै हिसाबले चाहिँ हामीलाई फर्काउनु भयो भने त भोलि बिहान त हामीलाई त जनताले त तिमीहरू फेरि तपाईँ चाहिँ के कारणले गर्दा चाहिँ त्यहाँ अनसन बसिराखेका थियौ होइन, दुई चारजना मान्छे यो सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेर हाइलाइट हुन आएका थियो क्या भन्ने खालको चाहिँ अब त्यो त्यस्तो खालको सन्देश जाने भएको हुनाले गर्दा हामी फोटा खिच्ने र तपाईँको भिडियो मार्फत तपाईँको चाहिँ हाइलाइट हुने होइन, पपुलर हुने भन्दा पनि हाम्रो जिम्मा र हाम्रो कर्तव्य के हो त्यो कुरामा चाहिँ हामी एकदम कटिबद्ध छौँ र प्रदेश सरकारले पक्कै पनि हाम्रो कुरा चाहिँ तुरुन्तै सुनेर हाम्रो यो विकासप्रति चाहिँ सकारात्मक हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँ कालीमाटी गाउँपालिका 7बाट यहाँ वडा अध्यक्ष नै धर्ना आउनुपर्ने जस्तै तीनवटा मागहरू राख्नु भएको छ। यो तीनवटा मागमा एक नम्बरमा पहिला हुनुपर्ने माग के हो?
यो अघि पनि मैले हजुरलाई भने, यो सबभन्दा पहिलो कुरा त हाम्रो बाटोको विषयमा हो। भौतिक पूर्वाधारको सबैभन्दा महत्त्वपूर्ण एउटा अङ्ग भनेको चाहिँ यो सडक पर्दो रहेछ। हेर्नुहोस्, सडक आइसके पछाडि चाहिँ बाँकी विद्युतका कामहरू लगायत अन्य अन्य कामहरू चाहिँ त्यो पछि पछि दौडिने भएको हुनाले गर्दा पहिलो कुरा त हाम्रो यो सडक यातायातबाट चाहिँ अहिले पनि हामी वञ्चित भएको हुनाले गर्दा यो बबैदेखि यो स्वामीवास हुँदै भुइयाबारीसम्मको 18 किलोमिटरको जुन बाटो छ त्यसलाई चाहिँ स्तर उन्नति सँगसँगै कालोपत्रेको लागि चाहिँ हाम्रो प्रमुख माग चाहिँ यो हो।
तपाईँको त्यो जुन रुट भन्नुभयो बबैदेखि अब भुइयाबारीसम्म जो 16-18 किलोमिटरको बाटो छ, त्यो भरिमा त्यहाँका स्थानीयहरूका बत्ती नै नभएको अवस्था हो?
हजुर, छैन, बत्ती छैन, एकदमै बत्ती छैन, बत्ती छैन।
कति पनि छैन, कुनै पनि बासिन्दालाई बत्ती छैन, पोल एउटा पनि छैन वितरण।
बत्तीको लागि चाहिँ तपाईँको यो पोल छ, पोलहरू लगायत तपाईँको भौतिक संरचनाहरू चाहिँ निर्माण भइसकेको छ र केही हदसम्म चाहिँ तपाईँको 33 किलोमिटर जसरी जिल्ला विद्युत प्राधिकरणले गलत खालको जुन रिपोर्ट चाहिँ तयार गरेर त्यहाँ तपाईँको त्यो संरचना निर्माण भएको छ, त्यो एउटा खालको पहिलो कुरा त्यहाँबाट गलत भएको छ। र दोस्रो कुरा त्योभन्दा अगाडि फेरि तपाईँको मेरो पालाभन्दा अघिल्लो वडा सरकारको पालामा चाहिँ 33 केबी भन्दा पनि 11 केबीको संरचना निर्माण भइसके पछाडि अब यो 11 र 33 केबीकोबाट चाहिँ तत्काल लाइन बल्ने स्थिति नभइसके पछाडि चाहिँ त्यो अहिले पनि तपाईँको सबै सम्पूर्ण यो पूर्वाधार सबै चाहिँ ध्वस्त भएको छ। त्यसले गर्दा चाहिँ अहिले फेरि हामीले ट्र्याक चेन्ज गरिरहेछौँ। अब यो विद्युत चाहिँ वडा नम्बर 6बाट यो मेलकुनाबाट उहाँहरू ल्याउनु भएको छ भनेपछि त्यहीँबाट ल्याउन सकिन्छ कि भन्ने हिसाबले गर्दा यो पूर्ण विद्युतीकरणको काम सुरु भइराखेको छ। अब हालसम्म चाहिँ त्यहाँ पूर्ण रूपमा चाहिँ काम सम्पन्न भएको छैन, यो सुस्त गतिमा भएको छ। यसलाई जति सक्दो चाहिँ तपाईँको प्रदेश सरकार मार्फत हुन्छ कि या त चाहिँ प्रदेश सरकारले चाहिँ तपाईँको जिल्ला विद्युत प्राधिकरणलाई या त पूर्ण विद्युतीकरणको यो अफिसलाई चाहिँ जानकारी गराएर तत्काल चाहिँ बत्ती बाल्ने काम चाहिँ अगाडि बढाइयोस् भनेर चाहिँ जानकारी गराएपछि पक्कै पनि त्यो असम्भव छैन, बल्छ पनि।
पहिला 11 केबीको लाइन तान्ने हो, त्यहाँ त करोडौँ रुपियाँ खर्च भयो होला। अहिले फेरि नयाँ बाटो लिँदाखेरि त्यहाँ पहिलाको संरचनाहरू केही पनि छैन।
पहिलाको संरचना चाहिँ यथास्थितिमै छ, तर पनि त्यो एकदमै भग्नावशेषमा छ।
ए,
त्यो पुरै चाहिँ तपाईँको त्यो पूर्वाधार सबै चाहिँ भत्ताभिङ्ग भएर कोही पोल चाहिँ तल ढलिराखेको छ, कोही चाहिँ पहिरोले तल ढलिराखेको हुनाले गर्दा चाहिँ अब त्यो चाहिँ सङ्घको भन्दा पनि अब यो जिल्ला विद्युत प्राधिकरणकै बजेट हो त्यो।
त्यो कहाँको बजेट हो? सङ्घको बजेट हो कि प्रदेशको?
मलाई जहाँसम्म लाग्छ त्यो सङ्घकै बजेट होला।
ए,
अनि अध्यक्ष, यो जस्तो तपाईँ यो तिनवटा माग छ नि, यो माग चाहिँ यो पहल यो गराइदिनु पऱ्यो भनेर पहल कहिलेदेखि सुरु गर्नुभएको थियो?
अनि हजुर, यसको त म निर्वाचित भइसके वर्षदेखि नै मैले चाहिँ प्रत्येक यो आर्थिक वर्षमा प्रदेश सरकारसँग चाहिँ यी मागहरू चाहिँ मैले राख्दै आएको पनि थिएँ।
पालिकाले पनि
पालिकाले सिफारिस गरेर अनि त्यसपछि यहाँसम्म चाहिँ हामीले पुर्याएकै हो।
4 वर्ष भयो तर सुनवाई भएन।
सुनाइ भएन हजुर।
सुनवाई नभएपछि आउनु पऱ्यो।
अनि सुनाइ त तपाईँ चाहिँ कस्तोमा भयो भन्नुहुन्छ भने जहाँ जहाँ तपाईँ चाहिँ पार्टीगत हिसाबले कार्यकर्ताहरूले सानातिना नाफामुखी बजेटहरू तपाईँ चाहिँ कहाँ कहाँ हुन्छ त्यस्ता यस्ता ठाउँहरूमा चाहिँ अलिकति हालिएको अवस्था छ। कहीँ सामान्य हिसाबमा तटबन्धका कुराहरूमा होइन, कहीँ अलिअलि तपाईँ चाहिँ अन्य कुनै पार्टीगत हिसाबमा चाहिँ कहीँ कतै केही गर्नुपर्ने यस्तो खालको अवस्था जुन पैदा भएको छ। अब यो यसले नै खालको एउटा चाहिँ 10-15 लाखका योजनाहरू दिएर चाहिँ हामीलाई त्यसरी भुलभुलैयामा पारिरहेको छ प्रदेश सरकारले। र सँगसँगै यसको मेन दोष भनेको चाहिँ हाम्रो त्यहाँबाट क्षेत्र नम्बर खबाट चाहिँ जितेर आउनुभएको हाम्रो माननीयज्यूको पनि अलिकति भूमिका बढी हुने भएको हुनाले गर्दा हाम्रो अहिलेको चाहिँ बहालवाला मन्त्रीज्यूले पनि जुन हामीले यो धरना दिइराखेका छौँ यसमा अझै पनि उहाँले चाहिँ हामीलाई एक कल फोन पनि गर्नुभएको छैन। हिजोदेखि हामीले चाहिँ लगातार फोन गरिरहेछौँ तर उहाँले हामीलाई चाहिँ तपाईँको भेट गर्ने अवसर पनि दिनुभएको छैन होइन। भनिसके पछाडि अब यो हामी कहाँ गएर चाहिँ न्याय पाउने होइन र? अब अन्तिम न्याय पाउने ठाउँ हामी आइसके पछाडि त कमसेकम हाम्रो क्षेत्रको माननीयज्यूले त मन्त्रीज्यूले त कमसेकम ल है तपाईँहरूको माग चाहिँ ठिक छ, हामी चाहिँ सम्बोधन गराउने प्रयासमा चाहिँ लाग्छौँ भनेर चाहिँ भनेपछि हामीलाई कमसेकम एउटा खालको गर्नुभयो भनेर चाहिँ विश्वास हुन्थ्यो। हेर्नुहोस्, अब त्यो विश्वास गर्ने ठाउँ पनि स्थिति नरहेको हुनाले गर्दा
नेपाल टेलिकमको अथवा कुनै पनि नेटवर्कको टावर छैन त्यहाँ।
छैन। वडा नम्बर 6 मा छ, त्यो पनि माथि डाँडामा छ, त्यसले तपाईँको सबै त्यो सबै चाहिँ कभरेज
7 नम्बर सबैमा भेट्दैन।
तपाईँको वडा नम्बर 7 हो कति हो?
गर्दैन। 7 हो, 7।
वडा नम्बर
7 सबै 7 नम्बर पर्छ तपाईँको यो
भुइँबारी
हजुर, हो, 7 नम्बर।
भुइँबारी।
जस।
त्यो केही निश्चित टोलहरू चाहिँ तपाईँको कभरेज गर्छ, बाँकी तपाईँको 80% तपाईँ भूभागहरू चाहिँ त्यो कभरेज नगर्ने भएको हुनाले गर्दा यो टेलिकम यो टावरबाट चाहिँ सबैजना चाहिँ वञ्चित पनि हुनुहुन्छ।
काम।